Hello and welcome back to my channel. म सुस्मिता पाठक फेरि आज एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु प्रस्तुत भइसकेको छु। आजको मेरो भिडियो रहेको छ नेपालको सर्व उत्कृष्ट ब्रान्ड सुजुकीको सर्व उत्कृष्ट मोडल ब्रेजाको variant wise differentiation video. So आज हामीसँग ब्रेजा मोडलको चारवटै भेरिएन्ट हजुरको एलएक्सआई, भिएक्सआई, जेडएक्सआई र जेडएक्सआई प्लस हामीसँग उपलब्ध छ। सो आजको भिडियो मार्फत हजुरहरूलाई ब्रेजाको चारवटा भेरिएन्ट्समा प्राइस वाइज के के डिफ्रेन्ट छ, फिचर्स एन्ड फङ्सन वाइज के के डिफ्रेन्ट छ र यसको कम्फर्ट एन्ड कन्भिनियन्स वाइज के के डिफ्रेन्ट छ भन्ने कुराको चर्चा गर्दै आजको भिडियो हामी कन्टिन्यू गर्छौँ। सो भिडियोको सुरुवात हामीले गाडीको फ्रन्ट फिचरलाई कम्पेयर गर्दै गरौँ है त। सो गाडीको फ्रन्टमा पाउने मेजर डिफ्रेन्सेस भनेको ब्रेजाको लाइट्स, अभियसली हेडल्याम्प्स। हामीले ब्रेजाको एलएक्सआई र भिएक्सआई भर्जनमा चाहिँ एलइडी हेलोजन हेडल्याम्प्स पाउँछौँ भने यसमा हामीले फग ल्याम्पको स्पेस मात्रै पाउँछौँ, फग ल्याम्पलाई इनबिल्ट पाउँदैनौँ भने यसको तलको स्किड प्लेट पनि हजुरहरूले ब्ल्याक फिनिसमा पाउन सक्नुहुन्छ भने हामी यदि जेडएक्सआई र जेडएक्सआई प्लसमा जान्छौँ भने चाहिँ हामीले हेडल्याम्प पनि डुअल एलइडी प्रोजेक्टर हेडल्याम्प पाउँछौँ विथ डिआरएलएस फिनिस। त्यो सँगसँगै हामीले जेडएक्सआई प्लसमा चाहिँ फग ल्याम्पको अप्सन पनि पाउँछौँ भने जेडएक्सआईमा चाहिँ हाम्रो भिएक्सआई र एलएक्सआई जस्तै फग ल्याम्पको स्पेस मात्रै पाउँछौँ। आफ्टर मार्केट हजुरहरूले इजिली इनबिल्ड गर्न पनि सक्नुहुन्छ। सो अघि भनेको डिफ्रेन्स जस्तै हामीले जेडएक्सआई र जेडएक्सआई प्लसमा चाहिँ सिल्भर फिनिसको स्किड प्लेट पाउँछौँ भने भिएक्सआई र एलएक्सआईमा अघि मैले देखाइहालेँ ब्ल्याक कलरको स्किड प्लेट पाउँछौँ। सो फ्रन्टलाई सकाउँदै हामीले साइडको डिफ्रेन्सको कुरा गर्ने हो भने गाडी ब्रेजाको एलएक्सआई र भिएक्सआईमा चाहिँ हजुरहरूले 16 इन्चको स्टिल व्हिल पाउनुहुन्छ, जुन चाहिँ हामीले यहाँ देखिरहेका छौँ भने यो चाहिँ हाम्रो 16 इन्चको स्टिल व्हिल एलएक्सआई र भिएक्सआई बोथ भेरिएन्ट्समा सिमिलर नै आउने हो भयो। र हामीले यो इन्डिकेटरको प्लेसमेन्ट ओआरभिएममै पाउँछौँ। यो चाहिँ हामीले बेस भेरिएन्टदेखि टप एन्ड भेरिएन्टसम्म यही नै अप्सन पाउँछौँ भने डोर सेन्सर्सहरू चाहिँ हामीले गाडीको एलएक्सआई र भिएक्सआई भर्जनमा पाउँदैनौँ। त्योभन्दा एक स्टेप माथि जाने बित्तिकै हामीले डोर सेन्सरको फिचर्स पनि पाउँछौँ। त्यसै गरी हजुरहरूले जेडएक्सआई अप्सन हेर्नुहुन्छ भने चाहिँ हामीले यसमा 16 इन्चको एलोय व्हिल नै पाउँछौँ, जुन चाहिँ हजुरले देखिराख्नु भएको छ फुल ब्ल्याक टोनमा रहेको छ। यो हाम्रो 16 इन्चको alloy wheel in single full black colour। त्यसै गरी जेडएक्सआई प्लसको टायरको कुरा गर्ने हो भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै एट्र्याक्टिभ प्रिसियन कटको एलोय व्हिल डुअल टोनमा, यसको पनि टायर साइज 16 इन्चको नै रहेको छ। सबै भेरिएन्टको टायरको डिफ्रेन्सेस भनेको चाहिँ हामीले एलएक्सआई र भिएक्सआईमा स्टिल व्हिल पायो 16 इन्चमा भने जेडएक्सआईमा हामीले एलोय व्हिल पायो तर सिङ्गल कलरमा। त्यसै गरी जेडएक्सआई प्लसमा चाहिँ हामीले डुअल टोनको व्हाइट एन्ड ब्ल्याक फिनिसको प्रिसियन कट एलोय व्हिल पायो। सो अब मैले यो सेन्सर्सहरूको कुरा गर्नु पर्दैन, सेन्सर्स हजुरले जेडएक्सआई अप्सनदेखि नै पाउनुहुन्छ भने यो इन्डिकेटर ओआरभिएम, इन्डिकेटरको प्लेसमेन्ट ओआरभिएममा चाहिँ अघि मैले भनिहालेँ बेस भेरिएन्टदेखि नै पाइहालियो। सो अब यो साइड्सको कुरा सकाउँदै let's move towards भेहिकलको इन्टेरियर पोर्सनमा। एलएक्सआई भेरिएन्टको इन्टेरियरको कुरा गर्नु पर्दाखेरि हामीले यसमा पनि डुअल एयरब्यागको अप्सन पाउँछौँ भने एसीको अप्सन चाहिँ हजुरलाई फ्रन्ट एन्ड रियर दुई दुई साइडकै एसी यसमा दिएको छ भने हामीले यो माउन्टेड स्टेरिङ देख्न सक्छौँ यसमा, जसले गर्दाखेरि हजुरको ड्राइभिङ पनि मोर कन्भिनियन्ट हुन्छ। अब यसमा हामीले भ्यानिटी मिरर चाहिँ पाउँदैनौँ भने अरू हजुरको स्पेस, लेग रुम, हेड रुमहरू चाहिँ हर सबै भेरिएन्टमा हजुरलाई सिमिलर नै हुन्छ भने अब हामीले पछाडि हजुरलाई यो सिट बन्च फोल्डेबल सिट्स हामीले ब्रेजाको एलएक्सआईमा पाउन सक्छौँ भने ड्यास पनि हजुरको एकदमै प्रिमियम डिजाइनको सिङ्गल कलरमा चाहिँ ड्यासबोर्ड हामीले देख्न सक्छौँ भने अब यसमा हजुरलाई इन्फोटेनमेन्टको स्पेस पनि दिएको छ। आफ्टर मार्केट हजुरहरूले इन्फोटेनमेन्टलाई चाहिँ इनबिल्ड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ब्रेजाको भिएक्सआई अप्सन सेकेन्ड अप्सनमा छौँ, जसमा हजुरले एलएक्सआई भन्दा माथि गएर के पाउनुहुन्छ भन्दाखेरि यहाँ इन्फोटेनमेन्ट 7 इन्चको इन्फोटेनमेन्ट हजुरले भिएक्सआईमा मात्रै पाउनुहुन्छ। यसमा पनि एलएक्सआई जस्तै सिङ्गल कलरकै ड्यासबोर्ड हजुरले पाउन सक्नुहुन्छ भने यो गाडीमा हामीले अटो एसीको फङ्सन पाउँछौँ। अब टच स्क्रिन भइसकेपछि हजुरले स्टेरिङमै टच स्क्रिनको कन्ट्रोलर पनि पाउनुहुन्छ र भोइस कमान्डको अप्सन पनि हजुरले स्टेरिङमै पाउनुहुन्छ। अघि हामीले भ्यानिटी मिररको अप्सन एलएक्सआईमा पाएको थिएनौँ भने यसमा हजुरले भ्यानिटी मिररको पनि अप्सन पाउनुहुन्छ भने अब यो डिजिटल क्लस्टर त हजुरको सबै भेरिएन्ट्समा छ र अब लेग रुम, हेड रुमहरू चाहिँ हजुरको सबै गाडीको सिमिलर नै हुन्छ किनकि डाइमेन्सन्स एउटै छ। यसमा पनि हजुरले की नै इन्ड्युस गर्नुपर्ने हुन्छ, हजुरलाई पुस स्टार्ट बटन चाहिँ दिएको छैन भने यसको पनि सिट्स चाहिँ हजुरको बन्च फोल्डेबल छ, तर यसमा चाहिँ हजुरले सिट्समा हेडरेस्ट पनि पाउनुहुन्छ जुन चाहिँ एलएक्सआईमा हामीले मिस गरेका थियौँ।
एलएक्सआई, भिएक्सआई जस्तै हामी जेडएक्सआईको पनि इन्टेरियरमा आइसकेका छौँ। अब भिएक्सआई भन्दा अलिकति एट्र्याक्टिभ, अलिकति डिफ्रेन्ट त हजुरले जेडएक्सआईको इन्टेरियर पाइहाल्नुहुन्छ। अब सबभन्दा फर्स्टमा त हामीले यो गाडीमा डुअल फिनिसको ड्यासबोर्ड पाउँछौँ। एलएक्सआई र भिएक्सआईमा फुल ब्ल्याक फिनिसको ड्यासबोर्ड थियो भने यसमा हजुरहरूले ब्राउन प्लस ब्ल्याक फिनिसको ड्यासबोर्ड पाउनुहुन्छ। र यसमा हामीले टच स्क्रिन 7 इन्चकै पाए पनि अलिकति डिफ्रेन्टली प्लेस्ड गरिएको इन्फोटेनमेन्ट देखिरहेका छौँ भने अटो एसीको फङ्सन त हजुरले पाइ नै हाल्नुहुन्छ। अब यसमा पनि हजुरले किलेस इन्ट्री त पाइहाल्नुहुन्छ भने योभन्दा अलिकति डिफ्रेन्ट हजुरहरूले यहाँ सनग्लास होल्डर पनि पाउनुहुन्छ भने यो भ्यानिटी मिररमा हजुरहरूले लाइटको अप्सन पनि जेडएक्सआईदेखि मात्रै पाउनुहुन्छ। सो अब मेजरली चाहिँ हाम्रो सनरुफ पनि हजुरहरूले ब्रेजाको जेडएक्सआई अप्सनदेखि मात्रै पाउनुहुन्छ। जेडएक्सआई अप्सनमा चाहिँ हजुरले यो स्टेरिङ पनि टिल्ट एन्ड टेलिस्कोपिक स्टेरिङ पाउन सक्नुहुन्छ भने सबभन्दा मेजर भनेको पुस स्टार्ट बटन। यो पुस स्टार्ट बटन पनि हामीले ब्रेजाको जेडएक्सआई अप्सनदेखि मात्रै पाउँछ। अब एकचोटि यहाँ क्लस्टरमा हेर्न सक्नुहुन्छ, स्मार्ट हाइब्रिडको अप्सन दिइरहेको छ। यो स्मार्ट हाइब्रिड टेक्नोलोजी पनि हामीले ब्रेजाको जेडएक्सआई अप्सनदेखि मात्रै पाउन सक्छौँ, जसले गर्दाखेरि हजुरको एभरेज फ्युल इकोनोमीलाई चाहिँ हजुरलाई बढाउनलाई हेल्प गर्छ। सो अब एडिसनलमा हामीले क्रुज कन्ट्रोलको अप्सन पनि ब्रेजाको जेडएक्सआई भेरिएन्टदेखि मात्रै पाउँछौँ। अब आइडल स्टप स्टार्ट हाम्रो स्मार्ट हाइब्रिडकै एउटा की फङ्सन भयो भने भयो। रिभर्स सिटको कुरा गर्नु पर्दाखेरि हजुरले जेडएक्सआई अप्सनदेखि चाहिँ 40 by 60 flip foldable seats पाउनुहुन्छ। यसमा हजुरहरूले अब रिक्वायरमेन्ट अनुसार यो सिटलाई फुल फोल्ड गरेर यो बुट स्पेसलाई पनि एक्सटेन्ड गर्न पाउनु, जुन भनेको एकदमै राम्रो फिचर्स हो। यसलाई जस्तै हजुरले यसलाई पनि फोल्ड गर्न सक्नुभयो, या त यसलाई मात्रै फोल्ड गरेर यसलाई उठाउन पनि सक्नुभयो, यसलाई मात्रै फोल्ड गरेर त्यसलाई उठाउन पनि सक्नुभयो। यसले चाहिँ हजुरलाई बुट स्पेसलाई एक्सटेन्ड गर्न पनि हेल्प गरिरहेको हुन्छ भने हजुरलाई 40 by 60 foldable सिट्सको त आफ्नै बेनिफिट छँदैछ, हजुरहरूलाई थाहा छँदैछ। सो सबैभन्दा टप एन्ड भेरिएन्ट जेडएक्सआई प्लस, ब्रेजाको जेडएक्सआई प्लसको इन्टेरियर पनि हामीले इन्टेरियरको कुरा हामी गर्दैछौँ। अब यसमा हामीले जेडएक्सआई भन्दा एडिसनल फिचर्स भनेको सबभन्दा फर्स्टमा त हजुरले देख्न सक्नुहुन्छ, यसमा 9 इन्चको टच स्क्रिन देखिरहेका छ। यसमा हजुरलाई स्मार्ट प्रो प्लस नै सपोर्ट हुने खालको इन्फोटेनमेन्ट दिएको छ भने क्रुज कन्ट्रोल हजुरले जेडएक्सआई जस्तै पाइहाल्नुहुन्छ। अब एडिसनलमा हामीले यो गाडीमा एकदमै कम्फर्टेबल आर्मरेस्ट पनि देखिरहेका छौँ, जसले गर्दा हजुरको ड्राइभिङ मोर कम्फर्टेबल बनाउँछ भने वायरलेस चार्जिङको अप्सन पनि हामीले ब्रेजाको जेडएक्सआई प्लस अप्सनमा मात्रै पाउँछौँ। अब यहाँ मैले ग्लभ कम्पार्टमेन्टको कुरा चाहिँ किन गरेँ भन्दाखेरि एलएक्सआई, भिएक्सआई, जेडएक्सआईमा हामीले ग्लभ कम्पार्टमेन्ट त पाउँछौँ, तर ग्लभ कम्पार्टमेन्टमा कुलिङको अप्सन चाहिँ दिएको हुँदैन भने ब्रेजाको जेडएक्सआई प्लसमा चाहिँ हजुरले ग्लभ कम्पार्टमेन्ट विथ कुलिङको अप्सन सहित पाउन सक्नुहुन्छ। र सबैभन्दा मेजर डिफरेन्स भनेको चाहिँ यसमा 6 एयरब्याग्सको अप्सन दिएको छ, जसले सेफ्टीलाई चाहिँ एनहान्स गर्छ। हजुरहरूले बाँकी तिनवटै भेरिएन्टमा डुअल एयरब्याग्सको अप्सन पाउनुहुन्थ्यो भने यसमा चाहिँ हजुरहरूले 6 एयरब्याग्सको अप्सन पाउनुहुन्छ। यो आइआरभिएम पनि हजुरले अटो आइआरभिएम पाउनुहुन्छ, अटो डे नाइट आइआरभिएम पाउनुहुन्छ। अब यो बाहिरको ओआरभिएम पनि हजुर इलेक्ट्रिकल्ली फोल्डेबल ओआरभिएम, हजुरले गाडी लक गर्ने बित्तिकै अटो फोल्ड हुने खालको ओआरभिएम हजुरले यो गाडीमा पाउनुहुन्छ भने यसमा नियोन लाइट्स, यसलाई चाहिँ हामी एम्बिएन्ट लाइट भन्छौँ। यो एम्बिएन्ट लाइट पनि हजुरले ब्रेजाको जेडएक्सआई प्लस अप्सनमा मात्रै पाउनुहुन्छ। अब यसमा सबैभन्दा छुटाउनै नहुने कुरा भनेको चाहिँ हाम्रो हेड अप डिस्प्ले। यहाँ हजुरहरूले हेड अप डिस्प्ले देखिराख्नु भएको छ। क्लस्टरको कुनै पनि आइकन्स चाहिँ हजुरले ड्राइभिङ गरिरहेको बेलामा त्यहीँनिर भिजिबल भएको पाउनुहुन्छ, जसले गर्दाखेरि डिस्ट्र्याक्सनलाई चाहिँ कन्ट्रोल गर्छ। यो एडभान्स फिचर्स पनि हजुरले ब्रेजाको जेडएक्सआई प्लसमा मात्रै पाउन सक्नुहुन्छ। फ्रन्ट इन्टेरियर साइड्सको कुरा सकाउँदै अब हामी चारवटै भेरिएन्टको रिभर्स प्रोफाइललाई पनि एक्सप्लोर गर्छौँ। हजुरहरूको यो चाहिँ हाम्रो एलएक्सआई भर्जन भयो। एलएक्सआईमा चाहिँ हामीले रियर डिफगर र रियर वाइपर दुईटैले पाउँदैनौँ भने लाइटिङको डिजाइन चाहिँ चारवटै भेरिएन्टमा सिमिलर नै छ। यसमा हामीले रिभर्समा रिभर्स पार्किङ सेन्सर चाहिँ पाउँछौँ, यो चारवटै भेरिएन्टमा छ भने चारवटै भेरिएन्टमा हजुरले बुट कम्पार्टमेन्ट चाहिँ 328 लिटरको बुट कम्पार्टमेन्ट पाउँछौँ। एलएक्सआई भर्जनमा चाहिँ हजुरले रिभर्स पार्सल ट्रेलाई पनि मिस गर्नुहुन्छ, तर आफ्टर मार्केट हजुरले मजाले एड अन गर्न सक्नुहुन्छ। एलएक्सआई जस्तै भिएक्सआईको रिभर्स सेगमेन्टमा पनि हामीले लाइटको डिजाइन चाहिँ सिमिलर नै पाउँछौँ भने यसमा हामीले एलएक्सआई भन्दा बाहेक पाउने भनेको रिभर्स इलेक्ट्रिक डिफगर, यो एउटा एडिसनल फिचर्स हजुरले भिएक्सआईमा पाउन सक्नुहुन्छ भने चारवटा सेन्सर्स त मैले अघि पनि भनिहालेँ, चारवटै भेरिएन्ट्समा आउँछ भने यसमा हजुरले टपअप भएर पाउने भनेको रिभर्स यो हाम्रो हेड रेस्ट हो भने यसमा पनि पार्सल ट्रेलाई चाहिँ हजुरले आफै इनबिल्ड गर्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो ब्रेजाको जेडएक्सआई अप्सनको रिभर्स प्रोफाइल हो, हजुरले देखिहाल्नुभयो। जेडएक्सआई आफैमा फुल अप्सन गाडी हो, त्यही भएर हामीले यसमा रिभर्स वाइपरको अप्सन पनि पाएका छौँ भने डिफगर त हामीले भिएक्सआईदेखि नै पाउँछौँ भने यसमा हामीले रिभर्स पार्किङ क्यामेरा यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा स्मल साइज क्यामेरा पनि छ। रिभर्स पार्किङ क्यामेरा चाहिँ हजुरले ब्रेजाको जेडएक्सआई अप्सनमा मात्रै पाउनुहुन्छ भने चारवटा सेन्सर्स त अघि नै मैले भनिहालेँ चारवटै भेरिएन्टमा आउँछ भनेर। So on top of LXi and VXI हामीले यसमा रिभर्स पार्सल ट्रेलाई पनि पाउन सक्छौँ। आफ्टर मार्केट हजुरले इनबिल्ड गरिराख्नु परेन। अब अघि पनि भनिहालेँ, सिट्स चाहिँ यसमा हजुरले 40/60 flip foldable seats ZXi अप्सनदेखि पाउन सक्नुहुन्छ भने ब्रेजाको जेडएक्सआई र जेडएक्सआई प्लस चाहिँ हाम्रो स्मार्ट हाइब्रिड टेक्नोलोजी भएको गाडी हो, त्यही भएर हामीले स्मार्ट हाइब्रिडको ब्याज पनि जेडएक्सआई र जेडएक्सआई प्लसमा मात्रै पाउन सक्छौँ। जेडएक्सआई जस्तै जेडएक्सआई प्लसको रिभर्स सेगमेन्ट चाहिँ लुक्स वाइज सिमिलर नै छ। हजुरको अब लाइटिङको डिजाइन, अब वाइपर डिफगर, त्यसपछि पार्किङ सेन्सर्सहरू एउटै छ। रिभर्स क्यामेरा पनि हजुरको सिमिलर नै हुने भयो भने पार्सल ट्रे अघि हाम्रो जेडएक्सआई जस्तो जेडएक्सआई प्लसमा पनि आउने नै भइहाल्यो। अब यसको सिट्स पनि 40/60 फ्लिप फोल्डेबल मैले भनिराख्नै पर्दैन। सो यसमा चाहिँ हाम्रो क्यामेराको डिफरेन्स भनेको चाहिँ जेडएक्सआईमा हजुर रिभर्स पार्किङ क्यामेरा मात्रै पाउनुहुन्छ भने यो जेडएक्सआई प्लसमा चाहिँ हजुर 360 भ्यू क्यामेरा नै पाउनुहुन्छ। साइड साइडमा हजुरलाई दुईटा ओआरभीएममा दिएको छ भने पछाडि हामीले यहाँ देखिरहेका छौँ। त्यसै गरी अगाडि पनि हजुरलाई त्यो ग्रिलमा चाहिँ हजुरले जेडएक्सआई प्लसको फ्रन्ट क्यामेरालाई पाउन सक्नुहुन्छ। सो यो चारवटै गाडीको हजुरले एन्टिना हेर्न सक्नुहुन्छ, सार्क फिन एन्टिना दिएको छ। यो चारवटै गाडीमा सिमिलर नै हुन्छ भने अब रुफमा आउने यो हाम्रो रुफ रेल चाहिँ हजुरले जेडएक्सआई अप्सनदेखि मात्रै पाउनुहुन्छ। अघिको गाडीहरूमा हजुरले देख्नु हामीले देखेनौँ यो रुफ रेललाई, यो चाहिँ हाम्रो जेडएक्सआई अप्सनदेखि मात्रै आउने भयो। मैले अब नर्मल्ली भिजिबल फिचर्सहरूलाई डिफ्रेन्सिएट गरेँ, तर यो बुट स्पेस चाहिँ हजुरले चारवटै भेरिएन्ट्समा 328 लिटर्सको बुट स्पेस चाहिँ ब्रेजाको चारवटै भेरिएन्ट्समा पाउनुहुन्छ। फ्युल ट्याङ्कको कुरा गर्ने हो भने ब्रेजाको चारवटै भेरिएन्ट्समा हजुरहरूले 48 लिटर्सको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ, जुन पेट्रोल इन्जिनमा रहेको छ। बेसिक फिचर्स डिफरेन्सको कुराहरू मैले गरिहालेँ, जसमा हजुरहरूले फ्रन्टमा के डिफरेन्स, साइडमा, इन्टेरियरमा, रिभर्समा के डिफरेन्स छ भन्ने कुरा त पक्का एनालाइज गरिसक्नुभयो होला। अब पावर्सको कुरा गर्नु पर्दाखेरि हजुरलाई मैले बारम्बार भनिरहेको छु कि ब्रेजाको चारवटै भेरिएन्ट्सको पावर्स, डाइमेन्सन सिमिलरै हुन्छ। गाडीलाई डिफ्रेन्सिएट गराएको भनेको चाहिँ यसको बेसिक फिचर्सहरूले मात्रै हो। सो अब फेरि एकचोटि पावर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्रेजाको चारवटै भेरिएन्ट्समा हजुरहरूले 103 horse power at 6000 आरपिएममा maximum power generate भएको पाउनुहुन्छ भने 138 NM torque at 4400 आरपिएममा चाहिँ म्याक्सिमम टर्क जेनेरेट भएको पाउनुहुन्छ। त्यसै गरी डाइमेन्सन्सको कुरा गर्नु पर्दाखेरि यसको लेन्थ रहेको छ हजुरलाई 3995 mm, भनेको हजुरको 13.11 फिट चाहिँ हजुरले ब्रेजाको लेन्थ पाउनुहुन्छ भने यसको विड्थ रहेको छ 1790। त्यसै गरी यसको हाइट रहेको छ 1685 mm। त्यसै गरी will base 2500। So यसको डाइमेन्सन्स भयो, यो पनि चारवटै भेरिएन्ट्समा सिमिलर नै छ, केही पनि डिफरेन्स छैन। अब यसको हजुरको बाँकी कुरा भनेको हाम्रो फाइनेन्स फ्यासिलिटी होइन त। सो अब फाइनेन्सको कुरा गर्नु पर्दाखेरि ब्रेजामा मात्रै होइन, सुजुकीको कुनै पनि गाडी हजुरहरू यदि लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो ब्याङ्कहरूले हजुरको पर्सनल नाममा 50% र कम्पनीको नाममा 70%सम्म लोन एलोकेसन गरिरहेको छ। एकदमै इजी फाइनेन्सिङ भइरहेको छ। अब डकुमेन्टहरू हजुरले हामीलाई लिएर दिनुभयो भने हामीले आफ्नै इन्डबाट हजुरको फाइनेन्सियल सपोर्ट हामीले गरिरहेका छौँ। सो अब एडिसनल एक्सचेन्जको कुराहरू भयो, हजुरको गाडी हाम्रो सोरुममा लिएर आइदिनु भयो या त हामीलाई कल गरिदिनु भयो भने हजुरकै डोरमा आएर हजुरको गाडीको फ्ल्याट भ्यालुएसन गरिदिएर हामीले एक्सचेन्ज पनि गरिरहेका छौँ। सो अब यो हाम्रो अब फाइनेन्सको कुरा, एक्सचेन्जको कुरा त भइहाल्यो। अब आफ्टर सेल्सको कुरा गर्नु पर्दाखेरि हामी न्यान्सी अटोमोबाइल्स चाहिँ बालाजुमा मात्रै नभएर हामी बौद्धमा पनि लोकेटेड छौँ र बौद्धको लागि हाम्रो सर्भिस पार्टनर भनेको दक्षिण ढोकामा रहेको छ भने बालाजुको लागि हाम्रो सर्भिस पार्टनर भनेको नयाँ बजार र कलङ्की दुई ठाउँमा रहेको छ। त्यही भएर एउटा 3S business भएको अर्गनाइजेसनमा हजुरले डिल गर्नुहुन्छ भने सेल्समा मात्र होइन, आफ्टर सेल्स पनि त्यही हिसाबको सपोर्ट हजुरले पाउनुहुन्छ। अब मैले सर्भिसको कुरा गर्दै गर्दा हजुरहरूलाई थाहा छ कि छैन, अहिले सुजुकीले हजुरलाई पहिला 5 इयर्स थियो भने अहिले 6 इयर्सको इन्जिन र गियर बक्सको वारेन्टीहरू थ्रो गरिरहेको छ, जसमा 5 वर्ष चाहिँ हजुरहरूले फ्री अफ कस्ट सर्भिसिङ पाउन सक्नुहुन्छ। त्यसमा हजुरलाई मोबिल र कुलेन्टको मात्रै चार्ज लाग्छ भने अरू जति पनि हाम्रो यो पार्ट्सहरू छ नि, पिएमएस पार्ट्स, पेरियोडिक मेन्टेनेन्स स्केड्युलमा पर्ने पार्ट्स, फर इक्जाम्पल हजुरलाई air filter, oil filter, washer, त्यसपछि हाम्रो एसी फिल्टरहरू छ, यो सबै हजुरले फ्री अफ कस्ट नै पाउनुहुन्छ। जसले गर्दाखेरि आजभन्दा अगाडि हजुरको जति पनि सुजुकी गाडी सर्भिसिङ गर्दाखेरि सर्भिसिङ कस्ट आइरहेको थियो भने त्यसलाई त्यो घटेर अहिले 50%मा आइसकेको छ। सो यो भयो हाम्रो आफ्टर सेल्स फेसिलिटी, त्यसपछि एक्सचेन्ज फेसिलिटी, त्यसपछि हाम्रो finance facility, but last but not least यो ब्रेजाको प्राइसिङको कुरा। सो मैले अहिले देखाएको गाडी चाहिँ हाम्रो 2024को मोडल हो, होइन? अब 2024को मोडल्स त अब सकिँदै गएको छ, त्यही पनि अहिलेको प्राइसिङ हजुर बुझ्नुहुन्छ भने हाम्रो एलएक्सआई भर्जनको प्राइस चाहिँ हजुर 46,49,000 छ। भिएक्सआईको प्राइसिङ 4949, जेडएक्सआईको 5349 र ZXI plus top and भेरिएन्टको price चाहिँ 5849 छ। अब 2025को आउँदाखेरि स्लाइटली हाइक त भइहाल्छ, किनकि त्यही अनुसार अलिअलि फिचर्सहरू पनि एड अन भएर आउने कुरा छ कम्पनीबाट हामीले सुन्दाखेरि। सो यो भेरिएन्टमा अहिलेको हजुर रेगुलर डिस्काउन्ट चाहिँ हाम्रो 1 लाख रुपियाँ रेगुलर डिस्काउन्ट छ भने यदि हजुर एक्सचेन्ज गर्नुहुन्छ भने 1 लाख एक्सचेन्ज बोनस पनि पाउनुहुन्छ र हजुरको एक्जिस्टिङ भेहिकल पनि सुजुकीकै ब्रान्डको हो भने हजुरले लोयल्टी बोनस पनि 20,000 पाउनुहुन्छ। र एक्सेसरिजमा पनि पहिलाभन्दा अहिले हजुरले सिट कभरलाई चाहिँ टपअप पाउन सक्नुहुन्छ। सो अब यति भनिसकेपछि हजुरले यो सुजुकीको मेजरली त ब्रेजाको इन्टायर कुराहरू थाहा पाइहाल्नुभयो। अब हजुर चाहिँ 2024मा इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले पनि हामीसँग भिएक्सआई र जेडएक्सआई प्लस चाहिँ 2024को पनि अभाइलेबल छ। आजै हाम्रो न्यान्सी अटोमोबाइल्स, बालाजुमा लोकेटेड न्यान्सी अटोमोबाइल्समा आएर गाडी एक्सप्लोर गरेर बुक गर्न सक्नुहुन्छ। यदि 25मा इन्ट्रेस्टेड हुनुहुन्छ भने 25को पनि हामीले बुकिङ लिनलाई स्टार्ट गरिसकेका छौँ। फर्स्ट इन फर्स्ट आउट। हजुरको सुरुमा गाडी आउँदाखेरि त्यही अनुसारको हजुरको लिमिटेड गाडी आएको हुन्छ। अहिलेदेखि नै बुकिङ गरेर रिजर्भ गर्नुभयो भने हजुरले फर्स्ट इन भएको गाडीहरू नै हजुरलाई फर्स्ट आउट गर्नलाई चाहिँ हामी प्रयत्न गर्नेछौँ। So this much for today. Thank you, thank you for watching.